प्रभु येशूको नाममा सबैलाई जय मसीह। अब बाइबलको पुस्तकमा संसारको नाश हुने कुराबारे पुरानो करारबाट थुप्रै आगमवक्ताहरूले भनेछन्, तर अलिक विस्तृत रूपमा राम्रोसँग अलिक भनेको पुस्तक चाहिँ दानिएलको पुस्तक हो। त्यसपछि नयाँ करारमा प्रकाशको पुस्तक यूहन्नाद्वारा लेखिएको होइन त। अब यो अन्तिम दिनको वचन भनेको यो अर्थ के हो भन्दाखेरि अन्तिम दिनको भनेको चाहिँ परमेश्वरले अन्तिम न्याय गर्ने दिन भन्न खोजेको। यो संसार पापै पापले ढाकेछ नि, पाप बढ्दै बढ्दै गएको छ भनेछ होइन त। अब यसको अन्त चाहिँ परमेश्वरको ठुलो न्याय र इन्साफको कार्यक्रमद्वारा यो संसारको अन्तिम भएर फेरि नयाँ नयाँ सुरु गर्न खोज्नु भएको परमेश्वरले है। अब त्यही अन्तिम अहिले यो दानिएल आगमवक्ताद्वारा परमेश्वरले 70 हप्ता, जुन 70 वर्षको बारेमा यर्मिया आगमवक्ताद्वारा घोषणा भएको, त्यो चाहिँ दानिएलद्वारा 70 वर्ष नभएर 70 वर्ष चाहिँ तिनीहरू बेबिलोनमा फाँसेको कुरा मात्रै भयो। पछि दानिएलले प्रार्थना गर्दा गर्दा 70 हप्ताको कुरा आयो होइन त। तिम्रो देश तिम्रो जाति अब अन्तसम्म कसरी हुन्छ भन्ने कुरा है दानिएलको पुस्तक 9 अध्यायको 25 देखि 27 पदमा लेखिएको छ है। अब 70 हप्ताको रहस्यको बारेमा दर्शन भयो। गाब्रिएल स्वर्गदूतले आएर दानिएल आगमवक्तालाई दर्शन बताइदिनु भयो। बताइदिएपछि अब यो चार भागमा भाग भयो यो 70 हप्ता। एक नम्बरमा 7 हप्ता, दुई नम्बरमा 62 हप्ता, 7 र 62ले 69 हो, एक बाँकी छ। त्यो बाँकी चाहिँ अझै आउनै छ। हामी चाहिँ यो 62 हप्ता र एक हप्ताको बिचमा छौँ। यही बेलालाई, यही समयलाई प्रभु येशूले पनि रातको बेला भनेको। रोमीको पुस्तकमा पनि रोमी 13 अध्याय क्या होइन त, 11 पददेखि 14 पदसम्म रात बित्न लाग्यो, उज्यालो हुन लाग्यो भन्ने कुरा। यो रातको विषयमा चाहिँ अब रोमीको पुस्तक र यूहन्नामा प्रभु येशूले आफैले भनेको कुराहरू पनि छ है। अब अहिले हामी रातको बेला छौँ। अब रातको बेला सिद्धेपछि यो एक हप्ताको कार्यक्रम सुरु हुने। अब हप्ता भनेको बाइबलको अर्थ अनुसार चाहिँ 7 वर्ष, एक हप्ता भनेको 7 वर्ष होइन त। अब 7 वर्षलाई एक हप्ता भनिन्छ। अब यहाँदेखि यहाँसम्म ख्रीष्ट विरुद्धको मृत्युसम्म एक हप्ता 7 वर्ष। दानिएलको अन्तिम हप्ता चाहिँ कति लामो अवधिको हो भन्दा 7 वर्षको है, 7 वर्षको। अब दानिएलको अन्तिम हप्तामा चाहिँ के हुने हो, के के आउने हो यो संसारमा भन्दाखेरि हामीले कसरी बुझ्नुपर्छ भन्दा प्रभु येशू जुन जैतुन डाँडाबाट आफ्नो पाइला उचालेर माथि जानुभएको, चेलाहरू 600 जति चेलाहरूलाई हेर्दा हेर्दै फेरि स्वर्गदूतहरूको तुरहीको आवाजसित होइन त उठाइनेको दिनमा उठ्नेहरू चेलाहरूसित फेरि यस संसारमा आएर त्यही नै ठाउँमा जैतुन डाँडामै उत्रिने हो है, त्यही नै ठाउँमा उत्रिने हो।
यहाँ जकरिया 14:4 बताइएको छ, हैन त। अब यो रातको बेला सिद्धिने र यो ख्रिस्ट विरुद्धको मृत्यु, यो बीचको समयलाई 7 वर्ष दानियलको अन्तिम हप्ता भनिन्छ। यसको अर्कै अर्थ हामी लगाउने हो भने संसारमा परमेश्वरको न्याय र इन्साफ, अन्तिम परमेश्वरको न्याय र इन्साफ है, परमेश्वर तर्फबाट आउने अन्तिम न्याय र इन्साफ है, बाँचेर बस्ने जतिमाथि परमेश्वरबाट आउने न्याय र इन्साफको कार्यक्रम 7 वर्ष, संसार नाश हुने 7 वर्ष भने पनि भयो, होइन त। यहाँ चाहिँ यो दानियलको अन्तिम हप्तामा सुरुदेखि नाश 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 नाशै नाश नाशै नाश हुँदै जाने हो, होइन त। अब यो 7 वर्ष अवधि चाहिँ सबैभन्दा खतरा अन्तिम परमेश्वरको न्याय र इन्साफको अन्तिम तह भनौँ, होइन त। अब 7 वर्षलाई 3.5 वर्ष 3.5 वर्षमा छुट्याएको छ। सुरुको 3.5 वर्षलाई सङ्कष्टको बेला, अन्तिमको 3.5 वर्षलाई महासङ्कष्टको बेला। अब यो दानियलको अन्तिम हप्ता यो सङ्कष्टको बेला सुरु हुन चाहिँ विश्व शान्ति घोषणा जुन दिन जुन घडी हुन्छ त्यही घडी नै यरूशलेमको सुरक्षा साथ यो दानियलको अन्तिम हप्ता सुरु हुने। तर त्यो विश्व शान्तिको घोषणा गरेको चाहिँ भ्रमको विश्व शान्ति, भ्रमको घोषणा थेसलोनिकीमा सँगै लेखिएको छ है, पहिलो थेसलोनिकी 5 अध्यायमा हो क्या नि त। अब त्यो शान्ति चाहिँ भ्रम हुन्छ है। अब त्यसरी त्यो विश्व शान्तिको घोषणा भएदेखि लिएर ख्रिस्ट विरुद्धको टक्क मृत्युसम्म यो 7 वर्षको अवधिलाई दानियलको अन्तिम हप्ता दुई भागमा सङ्कष्ट महासङ्कष्टमा भाग भएको र यो सङ्कष्ट र महासङ्कष्टको बिचमा हो उठानेको घडी आउने। धेरै बाइबल विद्वानहरूले चाहिँ सुरुमा हुन सक्छ, बिचमा पनि हुन सक्छ, अन्तमा पनि हुन सक्छ। कतिले फेरि भइभ्या पनि भनेछन्, कतिले चाहिँ भइभ्या पनि भनेछन्। के रे अब अनेक शिक्षा छ, अनेक छित्रिएको विचारहरू छ, तर हामी यो चाहिँ परमेश्वरले मलाई दिनुभएको दर्शन अब तरिकाहरूबाट मैले तयार पारेको यो 20 देखि 25 वर्ष लागेको मलाई है। अब यहाँ परमेश्वरको न्याय र इन्साफ अहिले हामीले बुझ्न पर्दा परमेश्वरको न्याय र इन्साफ अहिले यो संसारमा चलिरहेको चाहिँ पवित्र आत्माको न्याय र इन्साफ। पेन्तिकोसको दिनमा पवित्र आत्मा आएकोबाट मण्डलीको युग सुरु भएको, त्यहीबाटै पवित्र आत्माको न्याय र इन्साफको कार्यक्रम सुरु भएको हो नि त। अब पवित्र आत्माको न्याय र इन्साफको अन्तिम चाहिँ उठानेको घडी, जुन बेला उठानेको घडी आउँछ, जुन बेला परमेश्वरले आफ्नो जनहरूलाई उठाउनुहुन्छ, त्यो पवित्र आत्माको न्याय र इन्साफ चाहिँ टुङ्ग्यो, सिद्धियो भने हुन्छ नि त। पवित्र आत्माको न्याय र इन्साफ भ्याएपछि बल्ल ख्रिस्ट विरुद्धको न्याय र इन्साफ, आगोको प्रलय, परमेश्वरको रिस र क्रोध खनाउने बेला आगोको प्रलय ख्रिस्ट विरुद्धको हातमा पार्ने 3.5 वर्षलाई, 1260 दिनलाई यो सारा विश्व एकजना खतरनाक मान्छेको हातमा परमेश्वरले सुम्पिने हो। अब दानिएलको पुस्तक 8 अध्यायमा, 11 अध्यायमा त्यो मान्छेको चरित्र, बानी, व्यवहारको बारेमा लेखिएको छ। त्यो मान्छे चाहिँ मान्छे जस्तै होइन, अब आफ्नो स्वर आफ्नो धुन है, लास्टमा गएर आफैलाई परमेश्वर बनाउने है, आफैलाई परमेश्वर बनाएर मै परमेश्वर हो भन्न पुग्ने मान्छे हो। त्यही भएर खतरनाक हुन्छ, खतरनाक हुन्छ। अब परमेश्वरले मलाई दिएको शिक्षा अनुसार, परमेश्वरले मलाई बताउनु भएको अनुसार हामी विश्वासी जति, प्रभु येशूलाई विश्वास गर्ने जति त्यो ख्रिस्ट विरुद्धको हातमा हामी पर्न हुन्न। त्यो ख्रिस्ट विरुद्धको हातमा हामी पर्न हुन्न। त्यो ख्रिस्ट विरुद्धको हातमा पर्नुभन्दा त विश्वास छोडेर मोजमस्ती गरेर मर्न बरु बेस हो भन्ने कुरा। किन भन्दाखेरि त्यो ख्रिस्ट विरुद्ध उठाइनेको दिनमा तपाईँ हामी छुट्टियो भने, उठाइनेको दिनमा तपाईँ हामी छुट्टियो भने त्यो ख्रिस्ट विरुद्धको हातमा परमेश्वर आफैले हामीलाई हालिदिने हो। दानिएलको पुस्तक 7 अध्यायमा पनि लेखिएको छ है, 7 अध्याय 25 पद हो कि कतिमा लेखेको छ है। अब परमेश्वरले आफैले हालिदिने हो। अर्को एउटा पुस्तकमा पनि के लेखेको छ भने आकाशमा लुक्न गयो भने पनि त्यसलाई टानेर मैले त्यसैको हातमा पारिदिन्छु, समुद्रमुनि लुक्न गयो भने पनि त्यसलाई मैले टानेर निकालेर त्यसैको हातमा पारिदिन्छु भनेको। अब परमेश्वरको वचनले चाहिँ के भन्छ भने अब अन्य जातिहरूको कुरा चाहिँ नगरौँ है। अब क्रिस्चियन जति उठानेको दिन अब भइसक्यो भनेपछि त छुट्टैका क्रिस्चियनहरू त सँगै थाहा पाउँछन्। किन भन्दाखेरि अब लुगा झरेछ मान्छे छैन भनेपछि त ए उठाने घडी भइसके गइसके भनेर त्यो छुटेर बसेको विश्वासीहरू ढुकढुकी बाहेक तिनीहरूको जिन्दगीमा अरू केही पनि हुँदैन। फेरि उठानेको घडी भ्याएपछि त्यो 666 को नम्बर आउने है। यो छापको बारेमा पनि होइन त, छापको बारेमा पनि उठानेको घडी नआउन्जेल, ठ्याक्क घडी नआउन्जेल पवित्र आत्माको छाप पाउने समय हो। अहिले हामीले पवित्र आत्माको छाप खोज्ने हो। फेरि त्यो पवित्र आत्माको छाप अब प्रभु येशूलाई पायो, बप्तिस्म लियो, त्यो एउटा पवित्र आत्माको चिनारी चाहिँ हुन्छ। तर कतिजनाले चाहिँ पवित्र आत्माको छाप एकचोटि लागिसकेपछि त्यो मेट्दैन, हराउँदैन, के के भन्ने कुरा हुन्छ। तर यो चाहिँ गलत हो। पवित्र आत्मा, पवित्र परमेश्वरको पवित्र आत्मा त्यहाँ विश्वास गर्यो भन्दैमा सबै पवित्र काम मात्र गर्छ त होइन त, पवित्र काम मात्र गर्दैन। अब परमेश्वरको विरुद्धको काम कति गर्छ? परमेश्वरको विरुद्धको काम गर्ने बित्तिकै पवित्र आत्माले छोडिदिएको हुन्छ। यो चाहिँ कति बाइबल विद्वानहरू भ्रमको शिक्षा दिइरहेछन्, पवित्र आत्मा एकचोटि पाइसकेपछि हट्दैन भनेर। त्यो भ्रम हो होइन त। पवित्र आत्मा पाएको मान्छेहरू कतिले व्यभिचार गरिरहेछन्, चोरी चमारी गरिरहेछन्, डकाइती गरिरहेछन्, काटमार गरिरहेछन्। पवित्र आत्मा त्यहाँनिर बसिराख्ने कुनै हालतले पनि होइन, त्यो त झुट हो, म सफासित भन्न सक्छु होइन त। अब पवित्र आत्मा बप्तिस्म लिँदा, ग्रहण गर्दा, विश्वास गर्दा त्यो छुट्टै हो। परमेश्वरको पनि यो कानुन चलाउने तरिका, व्यवस्था चलाउने तरिका आफ्नै तरिका छ, आफ्नै तरिका छ। बाइबलमा के भनेछ भने कुनै पनि चेतावनी, कुनै पनि नाश गर्ने कार्यक्रम, कुनै पनि रिस र क्रोध खन्याउने कार्यक्रम आयो भने परमेश्वरले तपाईँ हामी जस्तै झपझुप्तै गर्नुहुन्न, झपझुप्तै गर्नुहुन्न। आफ्ना आगमवक्ताहरूलाई पहिला जानकारी दिएर, आगमवक्ताहरूले गएर पहिला चेतावनी दिएर, चेतावनी पाएर सुध्रियो भने परमेश्वर फर्किने, सुध्रेन भने खनिने हो। तर आगमवक्तालाई, परमेश्वरको जनलाई जानकारी नदिकन परमेश्वरले यस्तो कामहरू कहिले पनि गर्नुहुन्न। बाइबलमा छलङ्गै लेखिएको छ है। अब परमेश्वरले जानकारी दिनुहुन्छ पहिला। अब एजेकियलको पुस्तक 9 अध्याय हामी हेर्ने हो भने यस्तै कार्यक्रमको बारेमा छलङ्गै लेखिएको छ है। परमेश्वरले चाहिँ अब त्यो परमेश्वरको महिमा सँगारबाट उठ्यो गयो, त्यसपछि चाहिँ परमेश्वरले 6 जना स्वर्गदूतहरूलाई हतियार बिरेकोलाई बोलायो, बोलाएर आफ्नो छेउमा राख्यो। त्यसपछि फेरि अर्को एकजनालाई मसिदानी एउटा लेख्ने छाप लगाउने एउटा कुरा र मसिदानीसित बोलायो, ल त चाहिँ यरूशलेम सहरभरि घुमेर हेर, त्यहाँ भइरहेको पाप, अधर्म, घिनलाग्दो परमेश्वर विरुद्धको कुराहरू भइरहेको देखेर विलाप गर्ने, पश्चाताप गर्ने, रुने कराउनेहरूलाई गएर छाप हान, निधार निधारमा छाप हान। त्यो चाहिँ परमेश्वरले आफ्नो रिस र क्रोध खन्याउनुभन्दा टक्क अगाडि गर्नुहुँदो रहेछ के है, आफ्नो जनहरूलाई छुट्याउनलाई होइन त गर्नुहुँदो रहेछ। अब त्यसरी अहिले पनि हेर्नु है, उठाइनेको घडीभन्दा ठ्याक्कै अगाडि ठुलो धार्मिक सतावट, प्रकाशको पुस्तक 6 अध्यायको 9 देखि 11 पद, 9 देखि 11 पदमा होइन त छ यो शहीदहरूको प्रार्थना, तिनीहरूलाई उठाइनेको लागि कहिलेसम्म हाम्रो रगतको बदला नलिएर बस्ने हो भन्ने खालको प्रार्थनाहरू छ है। ठुलो धार्मिक सतावट, वचनको निकाल आमोसको पुस्तकमा लेखेको छ। यो समय उठानेको घडीभन्दा टक्क अगाडिको यो समय एकदम महत्त्वपूर्ण। यही समयमा ठुलो धार्मिक सतावटमा यही अवधिमा परमेश्वरको स्वर्गदूत आएर जो विलाप गर्ने, पश्चाताप गर्ने, शोकित पीडित भएर होइन त, पीडित भएर तर्पिरहेकोहरूलाई निधार निधारमा छाप लगाउन पठाउने हो, निधार निधारमा छाप लगाउन पठाउने हो। अब यो चाहिँ पवित्र आत्माको छाप, यो चाहिँ मैले एउटा नमुना मात्रै लेखेको हो। पवित्र आत्माको छाप यस्तो हुन्छ भन्ने कुरो चाहिँ होइन, होइन त। अब निधार निधारमा पवित्र आत्माको छाप पाउन पर्ने, पवित्र आत्माको छाप चाहिँ यो आँखाले नदेख्ने छाप, यो आँखाले नदेख्ने छाप, त्यो पवित्र आत्माको छाप पाउन पर्ने, त्यो पवित्र आत्माको छाप पाउने मात्रै बादलमा प्रभु येशूसित भेट्न जान पाउने। त्यो पवित्र आत्माको छाप निधारमा पाउने चाहिँ बादलमा प्रभु येशूसित जानलाई टिकट पाएको जस्तै हो, होइन त। अब अहिले हामी पवित्र आत्माको न्याय र इन्साफको अवधिमा हामी छौँ, होइन त। पवित्र आत्माको न्याय र इन्साफको अवधिमा हामी छौँ, होइन त। अब के अरे यो पवित्र आत्माको न्याय र इन्साफको अवधिभरमा तपाईँ हामी चाहिँ ज्ञानी, बुद्धिजीवी बाटो हामी बन्न खोज्ने हो भने यही पवित्र आत्माको छाप पाउने हिसाबले हाम्रो विश्वास, हाम्रो भरोसा येशूको पाइला पछ्याउने, येशूको नाम लिने, हाम्रो जीवनलाई येशूको अगाडि टक्राउने मिल्ने जीवनको लागि हामी खोजी हिँड्नुपर्छ। यो वचनलाई काट्ने जुनसुकै बाइबल विद्वान होस् कि आत्मिक मान्छे होस् कि त्यो चाहिँ श्रापित होस् है। अब शुद्धता र पवित्रता बिना परमेश्वरलाई भेट्न सक्दैन है। अब उठानेको घडी टक्क अगाडिसम्म यो पवित्र आत्माको छाप पाउने हिसाबको जीवन जिउनलाई, येशूको आत्माको उपस्थितिको जीवन जिउनलाई हामी बल पुर्याउनु पर्छ, बल पुर्याउनु पर्छ। अब यहाँ यरूशलेमको सुरक्षा, विश्व शान्ति घोषणाको साथ यो घोषणा भनेको 1 नम्बर छाप खुल्ने, 2 3 4 5 6 नम्बरमा हो उठाने घडी। अब यहाँ मस्जिद भत्काउने, मन्दिर बनाउने कार्यक्रम, इजरायल प्यालेस्टाइनको ठुलो लडाइँ, अब विश्व शान्ति हरण हुने है, घोरो निकाल आउने, तेस्रो विश्वयुद्ध आउने, ठुलो धार्मिक सतावट। यो ठुलो धार्मिक सतावट भनेको चाहिँ अहिले पनि थाहा नपाउने चालले सुरु भइभ्याएको होइन त, थाहा नपाउने चालले सुरु भइभ्याएको। कसरी भन्दा हामी पनि सानोमा थाहा हुन्थेन, कति म धेरै हुर्केपछि हो, गड is one, परमेश्वर एउटै हो भन्नेबाट तिनीहरूले के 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 सूत्र मिलाएर सूत्र मिलाएर लेख्दै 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 अहिले बाइबल कलेजमै सिकाउँछन् भनेर थाहा गरिएछ। सबै धर्म एउटै हो, एउटै तरिकाले मान्यता दिन पर्ने। एउटा वरिष्ठ पास्टरले आफ्नो काका बुवालाई सिकाएको कुरा है, आफ्नै भाइले हामीलाई सुनाएको, ए बा आउनु त यता भनेर बेरन्दाको त्यो काठको खामा, चारपाटे काठको खामा देखाएर, हेर्नु यो पाटोबाट हिन्दूहरू स्वर्ग जाने हो, यो पाटोबाट मुसलमानहरू जाने हो, यहाँबाट बुद्धिस्टहरू जाने हो, यहाँबाट क्रिस्चियनहरू जाने हो, सबै एकै ठाउँमा जाने हो। वरिष्ठ पास्टर थियोलोजी पास गरेर एकदम बाइबल चाबाएर निलेको मान्छे, त्यो झुटो शिक्षा दिने वरिष्ठ पास्टर भएको, चाहे थियोलोजी कलेजमा पढोस् पढाओस्, यो झुट हो। सबै धर्म एउटै होइन। राम शिव कृष्ण सबै येशूसँग एउटै हुन हुँदै हुँदैन कुनै हालतले पनि। येशू भनेको परमेश्वरको एकलौतो पुत्र, येशू भनेको सबैभन्दा फरक, मरेर मृत्युलाई जितेर बौर्ने येशू जस्ता अरू कुनै पनि देवी देवता छैन, कसैलाई हामी पत्याउनु पनि पर्दैन। यस्तो खालको झुटो शिक्षाहरूबाट हामी जोगिन पनि पर्छ है। अब पवित्र आत्माको छाप चाहिँ निधारमा मात्रै पाउने, त्यो चाहिँ यो सबै धर्म एउटै हो भन्नै पर्छ बाध्यतामा पारेर यहाँ विभिन्न थरीको मान्छेहरू निस्किने हो है। सतावट, खतरनाक सतावट आउने हो। भन सबै एउटै हो भन, अब बाँच्न पर्यो, बाँच्न पर्यो भने हो बाँच्यो। तर परमेश्वरबाट चाहिँ बाँच्ने उपाय चाहिँ सिद्धियो। हो भन्ने बित्तिकै सिद्धियो, त्यो नरकको टिकट भइभयो है। अब त्यसरी पवित्र आत्माको छाप अहिले मैले भन्दैछु, पवित्र आत्माको छाप चाहिन्छ, पवित्र आत्माको छाप खोजी गर्नुपर्छ। पवित्र आत्माको छाप लगाउन नपाउनेहरू उठानेको घडीमा उठ्दैनन्, उठ्दैनन्। अब पवित्र आत्माको छापको बारेमा मैले भन्दाखेरि झुटो शिक्षा भन्ने मान्छे श्रापित होस्, होइन त? किन भन्दाखेरि परमेश्वरले हकिकत मलाई दिनुभएको शिक्षा हो है। यही समयमा पवित्र आत्माको छाप लगाइनेछ। त्यसपछि पवित्र आत्माको छापलाई इन्कार गर्ने जतिलाई यो छापले हामीलाई पर्खिने हो। 666को छाप उठाउने घडीपछि बल्ल आउने कुरा हो। कतै क्रिस्चियनहरू झुक्छन्, चुक्छन्। पवित्र आत्माको छाप पाउन पर्ने सिस्टम, तरिका, शिक्षा, जागृति, वचन इन्कार गर्नेहरू उठानेको घडीमा ठ्याक्क छुटेपछि सम्झेलान् नि, रोलान् नि, होइन त? त्यहाँ चाहिँ ख्रिस्ट विरुद्धको हातमा सरकार जान्छ। सरकार गएपछि सरकारबाटै ल छाप लगाउनु पर्छ। अहिले पनि हामीले सुन्दा कतिपय देशमा 666को छाप चलाउन सुरु गरिदिएको छ, होइन त? चलाउन सुरु गरिदिएको छ है। मास्टर कार्ड के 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 केमा सुरु गरिदिएको छ। अब त्यो चाहिँ ख्रिस्ट विरुद्धको हातमा पुरा कब्जामा गइसकेपछि 666को छाप चाहिँ लगाउनै पर्ने हुन्छ। नलगाएकोलाई छोड्दैनन्, चोक्टा चोक्टा बनाएर, होइन त? कुकुर बिरालोहरूलाई यो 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 दृश्य आउने हो है। अब कति क्रिस्चियनहरू त उठानेको घडीमा सामेल नभएको थाहा पाउनु बित्तिकै तिनीहरू चाहिँ लुक्दै भाग्दै बस्ने हो। ख्रिस्ट विरुद्धको सेनाहरूले, मान्छेहरूले कोही आएर भेटाउँछ कि भन्ने डरले ढोक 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 ढुकढुकी बिना त तिनीहरूको एक सेकेन्ड पनि जिउन पर्दै पर्दैन, पाउँदै पाउँदैन पनि, होइन त? पर्दै पर्दैन, पाउँदै पाउँदैन, ढुकढुकीमै जिउनु पर्छ है। अब त्यति बेला अब 666को छाप लगाइदिनलाई, होइन त? अब अन्य जातिहरू धेरै जसो चाहिँ खुरुखुरु आफै लाइन लगाएर जान्छ। कोरोनाको इन्जेक्सन लगाउनु पर्छ भन्दा क्रिस्चियनहरू पनि कति लाइन लगाएका है, होइन त? कोरोनालाई मर्ने डरले डराइ डराइ पनि कति कति त मऱ्यो है, क्रिस्चियनहरू पनि, पास्टरहरू पनि कति है। अब के अरे 666को छाप सरकारबाट घोषणा हुन्छ, यो छाप सबै लगाउनु पर्यो है भन्ने नि त, सबै लगाउनु पर्यो। अब लगाउन नमान्ने, अब छुटेका क्रिस्चियनहरूलाई चाहिँ थाहा छ यो छाप लगायो भने स्वर्ग जान पाइन्न, प्रस्ताव गरेर काम लाग्दैन, हामी नरकै जानुपर्छ भनेको हो। त्यहाँबाट चाहिँ अब नरक जान डरायो, उठानेको घडी फुत्कायो, उठानेको घडी फुत्कायो, नरक जान डरायो। लुकी लुकी कति बस्ने, भुकभुकै त हिँड्न पर्ला नि। अब हिँड्दा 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 त हो मेरो छोरी पनि उठानेको घडीमा गयो कि गएन, कतै घरमै बसेछ कि भनेर यसो लुकी लुकी गएर हेर्दाखेरि ए छोरी त घरमै रहेछ भनेर छोरीले भेटाइसकेपछि ए आमा आमा, ए आउनु आउनु आउनु, छिटो आउनु छिटो। कति खाना नखाएर कति फास्टिङ बसेर कति कति दुःख पाएर बसेको, छिटो आउनु छिटो आउनु, मैले खाना पकाएर दिन्छु भनेर खाना पकाएर उता खाना टक्राइदिने, उता गएर हेलो यहाँ मेरो आमा आछन्, त्यो छाप लगाउनुलाई छिटो छिटो मान्छे पठाइदिनु। अरे आफ्नै परिवार शत्रु हुन्छन्। मत्तीको पुस्तक है छलङ्गे लेखेको। त्यही भएर अहिले नै सुन्नु है, शारीरिक प्रेम तपाईँहरूले जसलाई गर्नुभएको छ नि तिनीहरू तपाईँहरूको शत्रु हो। त्यो दिन शत्रु बन्ने हो तिनीहरू है। ख्रिस्टवृत्तिको मान्छेबाट, सिपाहीबाट, प्रहरीबाट, को कोबाट उम्किनु होला, तपाईँको घरकै मान्छेबाट तपाईँ उम्किनु पाउँदैन। को कोलाई शारीरिक प्रेम गर्नु हुँदो रहेछ, होसियार हुनु अब है। अब 666को छाप लगाउनुलाई है कति त आफै लाइन लगाएर जान्छन्, कतिलाई त को कोलाई को कोलाई पक्रेर सुम्पिदिन्छन्, होइन त, सुम्पिदिन्छन्। अब सुम्पिँदाखेरि तिनीहरूलाई फेरि जबरजस्ती लगाउँदैनन्, ल लगाउने कि नलगाउने के भन्ने, म लगाउन्न। ए ल ल ल कति मिठो लाग्यो, लगाउने कि नलगाउने, नलगाउने, यता पनि यता होइन त, लगाउनु कि नलाउने, नलाउने, जता मन लाग्यो जता मन लाग्यो। अब तिनीहरूलाई माया प्रेम भनेको तिनीहरूसित हुँदै हुँदैन, होइन त, माया प्रेम भनेको हुँदैन। अब त्यसरी चिया चिया पारेर खेली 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 चक्टा चक्टा पारेर त्यो कता फाल्ने, त्यही कुकुरहरू बिरालोहरू के केहरू आउँछन्, चराचुरुङ्गी होइन त, ल है आइज आइज खा मासु है। एजेकिएलको 39 अध्याय र प्रकाशको 19 अध्यायमा पनि सँगै लेखेको छ, परमेश्वरको छोराको विवाह भोजको पहिला पाहुना, पहिला अतिथि भनेको चराचुरुङ्गी र जङ्गली जनावर हो रे। 666को छाप लगाउनुबाट चराचुरुङ्गी र जङ्गली जनावरले खान सुरु गर्ने हो मासु, विवाहको भोज। तपाईँको मासु खुवाउने हो कि खुवाउने हो कि नखुवाउने?
चराचुरुङ्गीलाई खुवाउने, चराचुरुङ्गीलाई खुवाउने हजुरको मासु। बजाइले त खुवाउन भ्याउन्न होला।
होइन, हामीलाई मासु खुवाउने कुरा सोचेको होला कि
होइन, जाऊ, म गइसक्छु भनेर हो कि खोइ।
होइन होइन, कुरा नबुझेर त्यति। मिजोराममा पनि एउटा आगो सधैँ झुल्ने सधैँ झुल्ने, थुप्रै मान्छेहरू झुलेका अरे। त्यो चाहिँ वक्तालाई चाहिँ को को नरक जान्छ हात उठाऊ भनेपछि त्यो आगो चाहिँ जुरुक उठेर हात उठायो। त्यस्तै छट भयो है त। अब हेर्नु है, वचन ध्यान दिएर सुन्नु है। अब जो जो छोराछोरीलाई, जसले आफ्नो बुढीलाई बुढालाई छोराछोरीलाई शारीरिक प्रेमले पुलपुलाएर राख्छ नि, त्यही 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 तपाईँहरूको शत्रु बन्ने हो। तिनीहरू कुनै हालतले पनि उठानेको दिनमा जान्न। अब मतलब गरेको तपाईँ अब शारीरिक प्रेम गर्न पनि नछोड्ने भनेपछि अब तपाईँलाई पक्राइदिने तिनीहरू नै हो।
अब यता खाना खाऊ, आऊ आऊ भनेर दयामाया देखाउँछ, तपाईँले गरे जस्तै, होइन, तपाईँले गरे जस्तै दयामाया देखाउँछन्, उता गएर मान्छे बोलाएर, होइन त, त्यस्तो हुन्छ। त्यही भएर परमेश्वरले मलाई थाहा दिएको अनुसार चाहिँ जे जे भए पनि, जस्तो जस्तो भए पनि, जस्तो खालको पापको खडलबाट पनि निस्क्यो भने पनि है, हामी 666को छाप लगाउनलाई हामी विश्वास गरेको होइन, एक नम्बर। दुई नम्बरमा ख्रिस्ट विरुद्धको हातमा पर्नलाई हामी विश्वास गरेको होइन। हामी विश्वास गरेर सभा सङ्गति हिँडेर पवित्र आत्मा पवित्र आत्मा जागृति हिँडेर जागृति बसेर, होइन त, अब आत्मिक भएर बाइबल विद्वान भएर अब यो दुनियाँदार हामी गरेको यो ख्रिस्ट विरुद्धको हातमा पर्नलाई होइन र 666को छाप लगाउनलाई होइन। त्यही भएर मेरो भनाइ चाहिँ तपाईँहरू सबैसित र यो वचन संसारभरिमा सुन्ने जतिलाई पनि मेरो आह्वान के छ भने जसरी पनि उठानेको दिनमा उठ्नलाई हामी जसरी पनि तयार हुनपर्छ। के गरेर हुन्छ, के गर्नुपर्छ, के के सिक्नुपर्छ, कसरी हामी तयार हुनपर्छ? उठानेको दिनको लागि तयार हुन मतलब गरेको छैनन् मण्डलीहरूमा अहिले। उठानेको दिनमा उठ्नलाई कस्तो खालको तयारी चाहिन्छ मलाई मतलबै गरेको छैन। येशूभन्दा पवित्र आत्माभन्दा बढी आत्मिक भएर जान्ने भएको छन् कि तपाईँको नक्कली आत्मिक बन्ने दिन त उठानेको घडीमा छ्याङ्गै हुन्छ नि, छुट्टिन्छ नि है। त्यही भएर समयमा होसियार हुनु, समयमा जाग्नु, समयमा होसियार हुनु, समयमा पवित्र आत्माको छाप के गरेर पाउने हो? पवित्र आत्माको छाप नपाएको उठानेको घडीमा उठ्न कुनै हालतले पनि जान सक्दैन, अरू कुनै दोस्रो टिकट पनि छैन। उठानेको दिनमा प्रभु येशूसँग बादलमा भेट्नलाई जानेहरू यो समयमा पवित्र आत्माको छाप निधार निधारमा पाउनुपर्छ। 666को छाप त आँखाले देख्ने हुन्छ, यो चाहिँ नदेख्ने हुन्छ। तर पवित्र आत्माको छाप पाउने पाउनेहरूले चाहिँ एकअर्कालाई चिन्न सक्छ। जो पाइ त्यसले चाहिँ चिन्न गाह्रो पर्छ होला है। अब पवित्र आत्माको छाप जसरी पनि पाउनुपर्छ। पवित्र आत्माको छाप पाउनलाई मैले के गर्नुपर्छ, मैले के गर्नुपर्छ, के सिक्नुपर्छ, कस्तो शिक्षा मलाई चाहिएछ, मलाई खाँचो छ। म जसरी पनि सिक्छु, म जसरी पनि सिक्छु। उठानेको दिनमा नछुट्ने हिसाबको विश्वास, मेरो विश्वासको यात्रा म सोझ्याउन चाहन्छु भन्ने जति ज्ञानी बुद्धिमान ठहरिन्छन्, मतलब नगर्ने जतिसुकै आत्मिक बन्नु न, जतिसुकै बाइबल विद्वान थियोलोजियन बन्नु न, जतिसुकै डक्टर बन्नु न, जतिसुकै आत्मिक बन्नु, तपाईँहरूको अर्थ लाग्दैन, अर्थ लाग्दै लाग्दैन है। त्यही भएर पवित्र आत्माको छाप ठिक्क समयमा निधारमा छाप हान्नलाई मैले के गर्नुपर्छ, मैले के गर्नुपर्छ, के के सिक्नुपर्छ? मेरो यो जीवनलाई उठानेको दिनको निम्ति तयार पार्न म कसरी के गर्नुपर्छ? यो विषय चाहिँ संसारभरिको एक एक क्रिस्चियनहरूको लागि चेतावनी है।
जसरी पनि पवित्र आत्माको छापको लागि हामी लड्नुपर्छ, खोज्नुपर्छ। पवित्र आत्माको छाप पाउने लायकको बन्नलाई मैले के गर्नुपर्छ? परमेश्वरले के सिकाउनु खोज्नु भएको? दानिएल आगमवक्ताले 2800-900 वर्ष अगाडि यो पुस्तक दिएको, प्रकाशको पुस्तक 2000 वर्ष अगाडि दिएको। परमेश्वरले त्यति हावातालमा अन्तिम दिनको दुनियाँदारको वचन यसरी दिनुहुन्छ? परमेश्वरको वचन कुनै रीतिले पनि हावाताल हुँदैन, कुनै रीतिले पनि हावाताल हुँदैन है। अब उठानेको दिनमा उठ्न सक्ने, प्रभु येशूसँग बादलमा भेट्न खोज्ने, चाह गर्ने, तृष्णा गर्ने पवित्र आत्माको छाप मैले पाउनै पर्छ मेरो निधारमा। परमेश्वरले स्वर्गदूतलाई पठाउँदाखेरि म यताउता हुन नपरोस्, म यताउता हुन नपरोस्, म चुक्न नपरोस्, झुक्न नपरोस्, मेरो निधारमा जसरी पनि त्यो छाप आउनै पर्छ। त्यसको लागि मैले के के सिक्न पर्छ, के के गर्नुपर्छ है। हिजो मात्र हामी सुन्यौँ, प्रस्ताव गर्न पठाएको, कति लामो प्रार्थना गर्यो, कति लामो प्रार्थना, के के बोल्यो, के बकर बर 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 बकर बकर बकर, एक लाइन त मासतिर पुग्ने खालको प्रार्थनाको शब्द त छैन। लामो लामो प्रार्थना गर्छन्, खुब पेतर पेतर गरेर प्रार्थना गर्छन्, जुन प्रार्थनाको अर्थ आफैलाई सोध्ने हो भने थाहा नै हुँदैन। बिना अर्थको प्रार्थना लामो लामो गरेर गर्ने, मान्छेलाई भरमाउन, आफै पनि भ्रममा पर्न है। अब जे जे भए पनि मेरो तर्फबाट चेतावनी, सुझाव, अर्ती दिन खोजेको चाहिँ ख्रिस्ट विरुद्धको हातमा पर्नलाई तपाईँले विश्वास गरेको होइन, 666को छाप लगाउनलाई तपाईँ विश्वास गरेको होइन। यो दुई चिजबाट तपाईँ छुट्टिनलाई चाहिँ उठानेको दिनमा जसरी पनि तपाईँ उठ्न पर्यो, बादलमा प्रभु येशूसँग भेट्नलाई, त्यहाँ उठ्नलाई चाहिँ टिकट, योग्यता भनेको पवित्र आत्माको छाप निधारमा पाउन। पवित्र आत्माको छाप निधारमा पाउनलाई योग्यता के के छ, के के गर्नुपर्छ, के के सिक्नुपर्छ, कस्तो खालको जीवन मैले जिउनुपर्छ, आजको लागि वचन यतिमै राखौँ कि है। ल, आजको लागि यतिमै राखौँ होला। यो वचन छलफलबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।